हालेलुया। महान परमेश्वरलाई धन्यवाद होस्। आज फेरि पनि विश्रामको दिनमा हामी यसरी परमेश्वरको सेवा सङ्गति गर्नलाई भेला भइसकेका छौँ। जहाँ जहाँबाट परमेश्वरको छोराछोरीहरू वचन सुन्नलाई तयारी हुनुभएको छ, यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र अनि जति पनि मलाई चिन्नुहुने मेरा मित्रहरू देश विदेशबाट हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार पनि हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद। अनि आज मैले वचन लिएर आएको छु पावल है। जहिले पनि पावलले चाहिँ के को प्रचार गर्नुहुन्थ्यो त? पुनरुत्थानको, मृत्युबाट जीवित हुनुभएको प्रभुको प्रचार गर्नुहुन्थ्यो। पहिला त उहाँले थाहा पाउनु भएको थिएन, उहाँ आफै पनि विरोधी हुनुहुन्थ्यो। एकदमै ख्रीष्टको विरोध गरेर ख्रीष्टलाई विश्वास गर्ने, येशू ख्रीष्टलाई विश्वास गर्ने जनहरूप्रति उहाँ चाहिँ एकदमै क्रोधी भएर अनि सबैलाई सताउँदै हिँड्नुहुन्थ्यो। तर एक दिन परमेश्वर यस्तो गरेर भेट भयो कि पावलसँग कि यस्तो ज्योति चम्क्यो, उहाँ चाहिँ एकदमै साहसी भएर विश्वासीलाई अब पिट्ने, लछार्ने, पछार्ने, मार्ने होइन, अनि कसैलाई जेलमा हाल्ने भनेर हिँड्दै गर्नु हुँदाखेरि उहाँ चाहिँ के भयो त, ठुलो एकदमै ज्योति चम्क्यो उहाँ हिँड्दै गर्नुभएको बाटोमा। अनि त्यति मात्रै नभएर अनि आवाज पनि आयो, ए साउल साउल, उहाँको नाम चाहिँ पहिला साउल थियो, साउल साउल तिमी किन मलाई सताउँछौ भन्नुभयो। अनि त्यहाँदेखि तपाईँ को हुनुहुन्छ त भनेर भन्दै गर्दाखेरि पावलले भन्नुभएको थियो, अनि त्यति बेला म येशू हो भनेर भन्नुभयो होइन। अनि हामीले यहाँनिर बुझ्दछौँ परमेश्वरको जनलाई सताउनु चाहिँ है येशू ख्रीष्टलाई सताउने, उहाँलाई सतावट हुने रहेछ है। उहाँले त्यो कुराहरू भन्नुभयो। अनि यस्तै हामीले यहाँ प्रेरितको पुस्तकमा हेर्दछौँ भने उहाँले चाहिँ उहाँको आदतै त्यो भइसकेको थियो कि हामीले प्रेरित 17:2 र 3 हेर्दछौँ भने यहाँनिर हामी पाउँदछौँ, पावल चाहिँ आफ्नो आदत अनुसार तिनीहरूका भित्र गए र 3 हप्तासम्म, 3 सातासम्म चाहिँ धर्मशास्त्रबाट अनि उनीहरूसँग के गर्नुभयो त, बहस गर्नुभयो है। कस्तो कुराको बहस गर्नुभयो उनीहरूलाई भन्दाखेरि, उहाँहरूको बिचमा भन्दाखेरि त्यहाँनिर अब यहुदीहरू होइन, अनि एकदमै धर्म के भन्छ सभाघरमा भेट हुन्थ्यो, त्यहाँनिर चाहिँ उहाँले के भनेर चाहिँ गर्नुभयो त। अब पहिला त्यहाँ अरू पनि छक्कै पर्नुभयो होला। पहिला चाहिँ एकदमै व्यवस्थाको लागि चाहिँ होइन, अब यो चाहिँ झुट हो भनेर व्यवस्थालाई, अब यहुदी नै हुनुहुन्छ उहाँ, अनि यहुदीमै अब के हो त आफ्नो व्यवस्थालाई चाहिँ जोगाउने कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर भन्नुभएको छ 3 ख्रीष्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनु पर्थ्यो र यी नै येशू जसको सुसमाचार म तपाईहरूलाई सुनाउँछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले चाहिँ प्रमाण दिए रे। अब चाहिँ कस्तो प्रमाण दिन थाल्नु भयो त पावलले भन्दाखेरि ख्रीष्टले दुःख भोग्नु, त्यसपछि के हो रे अनि मारिनु, त्यसपछि मरेकोबाट पनि जीवित हुनु, यो चाहिँ म प्रमाणै तपाईहरूलाई दिन्छु भनेर धर्म, त्यो प्रमाण कहाँ छ त, धर्मशास्त्रमा छ होइन। त्यो शास्त्रबाट चाहिँ उहाँले चाहिँ एकदमै प्रचार गरिरहनु भएको थियो होइन, प्रमाण दिएर। अहिले मान्छेहरूले प्रमाण खोज्छ नि त होइन, अनि प्रमाणै दिनुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यसपछि अनि उहाँले चाहिँ अब यहाँनिर अनि त्यहाँबाट कहाँ जानुभयो त, बिरियामा जानुभयो, त्यहाँबाट अनि यहाँनिर अनि एथेन्समा जानुभयो। त्यहाँ एथेन्समा चाहिँ प्रचार गर्दै गर्दै हिँडिरहनु भएको छ उहाँ चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्ट नै मृत्युबाट पुनरुत्थान हुनुभएको, बौरी उठ्नुभएको, जीवित हुनुभएको येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले सबै ठाउँमा प्रचार गर्दै हिँड्नु भएको थियो। अनि गर्दै गर्दाखेरि यहाँनिर हामीले 17:16 गएर हेर्छौँ भनेदेखि अब एउटा एथेन्स भन्ने सहरमा पनि पुग्नुभयो। अनि त्यहाँ पुग्दाखेरि चाहिँ उहाँले के देख्नुभयो त भन्दाखेरि मूर्ति मूर्तिले नै भरेको त्यो सहरमा चाहिँ मूर्तिले मूर्तिले भरेको सहर होइन। त्यो देख्नु भएपछि उहाँले चाहिँ के भयो त, एकदमै हृदयभित्र चाहिँ आत्मामा चाहिँ उहाँलाई व्याकुल भयो, दुःख लाग्यो है। ओहो यहाँ चाहिँ एकदमै मूर्ति नै, अब अहिले हामीले एक फेर यसो विचार गरौँ भनेदेखि हाम्रो नेपाल देशमा पनि होइन मूर्ति नै मूर्तिले भरेको देश हो है, एकदम मूर्ति नै मूर्तिले। अनि पावल चाहिँ कसरी छक्क पर्यो त भन्दाखेरि अब मूर्ति र मानिसमा फरक छ नि त होइन। मानिसलाई चाहिँ परमेश्वरले चेतना दिनुभएको छ, ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, तर पनि मानिसमा सास छ होइन, अब त्यसमा सास छैन, तर पनि मानिस चाहिँ त्यो मूर्तिमा भरोसा गरेको, त्यो मूर्तिलाई पुजेको कुराहरू देख्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, अनि उहाँले चाहिँ बताउनुहुन्थ्यो है। अनि एकदमै आफ्नो प्रभु येशू चाहिँ मृत्युबाट बौरी उठ्नुभएको, मृत्युबाट जीवित हुनुभएको कुरा चाहिँ उहाँले बताउनुहुन्थ्यो। अनि त्यसपछि यहाँ मानिसहरू अब जसलाई भेट्यो बताउनुहुन्थ्यो, त्यहाँ दार्शनिकहरू होइन, अनि कतिहरू चाहिँ आएर उहाँसँग वाद विवाद गर्थे। अनि त्यहाँदेखि अनि के भन्थ्यो भनेदेखि अब कतिचोटि वाद विवाद गर्दै गर्दाखेरि यो बकबके चाहिँ के भन्छ पनि भनेर उहाँलाई कतिचोटि गिराएको कुरा, खसालेको कुराहरू पनि हामी पाउँदछौँ होइन। पावललाई बकबके पनि भन्यो, किनभने अब त्यहाँ भिन्दै कुराहरू भेट्यो नि त। पावलले प्रचार गर्ने जीवित परमेश्वरको, मृत्युबाट बौरी उठ्नुभएको परमेश्वरको प्रचार गर्ने, अनि त्यहाँ चाहिँ उहाँहरू भरोसा गरेको चाहिँ मूर्तिमाथि थियो। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ कतिजनालाई त्यो कुरा नपचेको कारणले गर्दाखेरि यो बकबके के भन्छ त भनेर नि भनिरहेको छ। अनि कसैले चाहिँ भनेको छ यहाँनिर यो कुनै विदेशी देवता, देवी देवताको प्रचार गरेको जस्तो छ पनि भनेको छ कोही कोहीले चाहिँ होइन। अनि यस्तै कुराहरू। तर हामीले 18 को अन्तिममा हेर्दछौँ भनेदेखि उहाँले चाहिँ के भन्नुहुन्थ्यो त, येशू मृतकबाट जीवित हुने कुराको नै उहाँले चाहिँ प्रचार गर्थे अरे। जसले जे भने पनि, जसले ढुङ्गा हाने पनि, विरोध गरे पनि, उहाँलाई खसाले पनि, जे जस्तो गरे पनि उहाँको चाहिँ एउटै लक्ष्य थियो कि जीवित परमेश्वरलाई सबैले चिनेको होस् है, मृत्युबाट बौरी उठ्नुभएको प्रभुलाई सबैले चिनोस्, उहाँमा मात्रै अनन्त जीवन छ, उहाँमा मात्रै मुक्ति छ, उहाँमा मात्रै शान्ति छ, उहाँमा मात्रै निको चङ्गाई छ भन्ने कुरा, उहाँमा मात्रै अनि के अरे दोस्रो मृत्यु छैन भन्ने कुरा चाहिँ उहाँले त्यो बताउन चाहनुहुन्थ्यो। तर त्यहाँनिर कति मानिसलाई त्यो कुराहरू पच्दैन थियो है। अनि नपचेको कारणले यो चाहिँ नयाँ शिक्षा के हो पनि भनेको छ तल गएर 19मा गएर होइन। अनि यो नयाँ शिक्षा चाहिँ के हो अनि हामी पनि जान्न चाहन्छौँ भन्ने पनि भन्दै थिए कोही कोहीले चाहिँ होइन। त्यसरी गर्दै गर्दाखेरि अनि तपाईँ चाहिँ हाम्रो कानमा चाहिँ अनौठो अनौठो कुराहरू, शिक्षाहरू ल्याइरहनु भएको छ, यो चाहिँ सुनाउँदै हुनुहुन्छ, यो चाहिँ के हो त यो अनौठो कुराहरू चाहिँ? उनीहरूलाई चाहिँ प्रभु येशूको विषयमा सुन्नु पर्दाखेरि नै अनौठो लाग्यो होइन। अनि अनौठो लागेर अनि त्यसपछि चाहिँ के भयो त, के हो यो अनौठो कुराहरू, हामी जान्न चाहन्छौँ भन्ने कुराहरू पनि भन्दै हुनुहुन्छ। अनि त्यसपछि 20-21मा गएर हामीले हेर्दछौँ भने सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू चाहिँ कस्तो रहेछ अरे, एकदमै नौलो नौलो कुराहरू सिक्न चाहने, बुझ्न चाहने होइन, उहाँहरू चाहिँ त्यस्तो थियो। अब कतिहरू चाहिँ अब कोही कोही चाहिँ विरोध गर्थे, सुन्नै चाहन्थेन। हामी कति ठाउँमा हेऱ्यो भने कान थुनेको पनि छ होइन। अनि कति ठाउँमा हामीले यहाँ हेर्दछौँ भने चाहिँ अझ बुझ्न चाहने पनि छन् हैन। अनि विदेशीहरू नौलो नौलो कुराहरू अनि एकदम त्यो सुन्नलाई चाहिँ उहाँहरूले समयहरू दिँदो रहेछन् हैन, एकदमै समयहरू त्यसरी चाहिँ त्यो कुरामा समय दिनुहुन्थ्यो। फेरि पावलले अनि यहाँनिर 22मा गएर फेरि पनि भन्नुभएको हुन्छ, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरामा अति कस्तो मान्छे देख्छु रे। उहाँको तरिका हेर्नुहोस् त, धर्म रागी हैन, एकदम धर्मात्माहरू, एकदम धर्म गर्ने व्यक्तिहरू जस्तो देखिन्छु, किनभने त्यहाँ मूर्ति मूर्ति नै देखेछ नि त हैन। अनि एकदमै धर्मात्मीहरू जस्तो देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ है, मैले देखेँ। अनि मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा चाहिँ अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ भनेर भन्नुभयो हैन। त्यहाँका मानिसहरूलाई तपाईँहरू त एकदम धर्मार्थी, एकदम असल व्यक्ति पनि हुनुहुँदो रहेछ। अनि साँच्चै नै म घुमफिर गर्दै गर्दाखेरि यो एथेन्सको सहरमा चाहिँ मैले यस्तो चाहिँ अज्ञात के हो रे यहाँनिर भनेको चाहिँ एउटा यस्तो चाहिँ अज्ञात देवताको निम्ति भन्ने खोपिएको एउटा रहेछ भने। अब मान्छेहरूले खोपेर ढुङ्गामा खोपेर राखेको हुन्छ, तामामा खोपेर राखेको हुन्छ हैन, दुरुस्तै टाउको, दुरुस्तै मुख, दुरुस्तै आँखा अनि दुरुस्तै कान हैन, सबै दुरुस्तै हेर्ने बेलामा एकदमै दुरुस्तै दुरुस्तै बनाएर पनि राखिदिएको हुन्छ। हामी कति ठाउँमा हेर्दछौँ भन्दा अझ फोहोरी पनि बनाएर राखेको हुन्छ है। कति ठाउँमा चाहिँ एकदमै हेर्ने बेलामै अब त्यस्तो अलिकति हेर्नु, आफ्नो परिवार लिएर गएर हेर्नु नसक्ने त्यस्तो पनि मूर्तिहरू बनाएर राखेका हुन्छन् हैन। एकदम छाडापन बनाएर पनि राखेको हुन्छ कोही कोही ठाउँमा चाहिँ है, सबै ठाउँमा चाहिँ होइन। अनि विभिन्न कुरा एकदम मानिसमा भएको कुराहरू आकृति बनाएर त्यहाँनिर राखिदिएको हुन्छन् हैन। अनि ढुङ्गाहरूमा हाम्रो पनि यहाँ स्वयम्भूमा त्यस्तै छ, एउटा ढुङ्गा देख्यो भने पनि लामाहरूले टक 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 ठोकेर के अरे त्यो कोपेर अनि के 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 उहाँको अक्षरहरू बनाइहाल्नुहुन्छ।
हैन। कति ठाउँमा हो तामामा, ढुङ्गामा, पित्तलमा हैन, विभिन्न कुरामा, काठमा पनि ठोकेर त्यो आकृतिहरू निकाल्नुहुन्छ हैन। अनि त्यस्तै कुरा चाहिँ यहाँ एथेन्सको बजारमा, सहरमा चाहिँ कसले देख्नु भएछ त? पावलले भेटाउनु भएछ हैन। पावल पहिला जस्तो विरोधी भए तापनि जब परमेश्वरसँग जम्का भेट भयो नि त त्यहाँबाट परमेश्वरलाई साँचो हृदयले विश्वास गर्यो, चिन्ने मौका पायो, परमेश्वर कस्तो हुनुहुँदो रहेछ भनेर चिन्ने मौका पाइसकेपछि, चिनिसक्नु भएपछि उहाँलाई चाहिँ कसैले रोकेर छेकेर सक्दैन थियो है। उहाँ चाहिँ जस्तो मर्नै परे तापनि हैन, अनि परमेश्वरको त्यो प्रचार चाहिँ गरि नै रहनुहुन्थ्यो उहाँले। अनि त्यसपछि यसरी भन्नुहुन्छ है, खोपिएको रहेछ, यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँहरूका माझमा घोषणा गर्दछु भनेर भन्नुहुन्छ। अब यहाँ क्रमशै हैन पावलले बताउँदै हुनुहुन्छ, तपाईँहरूले नजानिकन जसलाई पुजिरहनु भएको छ, भरोसा गर्नुभएको छ हैन। अब कति टिनका टिन, अब ठाउँ ठाउँमा टिनका टिन घिउको बत्ती बालेको हुन्छ, कति धुप बालेको हुन्छ, कति खर्च गरेको हुन्छन् हैन। अब त्यस्तो कुराहरू पनि अब हामी पनि देख्दछौँ। अनि अहिले अब हामीले विचार गर्यौँ भनेदेखि मानिस र त्यो मूर्तिमा चाहिँ फरक छ, किनभने मानिसले जस्तो सुकै बनाए तापनि त्यसमा सास चाहिँ मानिसले दिन सक्दैन हैन, सास हालिदिनु सक्दैन। त्यो कारणले जहाँ बनाएर राख्यो भित्तामा टाँसाइदियो भने भित्तामै टाँसिरहने हो, भुइँमा राखिदियो भने भुइँमै बसिरहने हो एउटा कोठामा हैन। अझ हाम्रो परमेश्वर चाहिँ कस्तो भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ प्रेम दिनुहुन्छ हैन, हौसला दिनुहुन्छ। अब म तिम्रो लागि आएँ, तिमी नडराउ, निराशा नहो, तिमीसँग म छु, तिमीलाई मेरो धार्मिकताको दाहिने हातले सहायता गर्नेछु, सम्हाल्नेछु, यस्तो यस्तो भन्नुहुन्छ। तर देवी देवताको हामीले, म पनि अब पछि नै प्रभु पाएको हो, अनि देवी देवताको कुरा गर्ने हो भने खालि डरको कुरा मात्रै के हैन। अब बिहा गरेको छोरीले पहिला पूजा गर्दै गरेको कोठामा जानु नहुने है, अनि त्यहाँनिर गयो भने के हो रे, अब चाहिँ मुख बाङ्गो भइजान्छ र आँखा अन्ध भइहाल्छ रे, खुट्टा लङ्गडा भइहाल्छ, यस्तो यस्तो डरहरू हालिदिएको हुन्छन् हैन। तर हाम्रो परमेश्वर चाहिँ डर हटाउनलाई आउनु भएको हो। आमेन। डर हटाउनलाई है, प्रेम दिनलाई आउनु भएको हो हाम्रो परमेश्वर चाहिँ। अनि त्यस कारणले यहाँ भन्दै हुनुहुन्छ, तपाईँहरूको माझमा चाहिँ म तपाईँहरूको माझ के अरे तपाईँहरूको माझमा चाहिँ म के गर्छु, घोषणा गर्दछु भन्नुभयो। त्यसपछि हामीले यहाँ हेर्दछौँ भने परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। आमेन। अनि उहाँले यस्तो राम्रोसँग बताइदिनु भयो, परमेश्वर चाहिँ कस्तो रे, परमेश्वर चाहिँ संसारमा भएका यावत थोक पनि उहाँ आफैले बनाउनु भएको हैन, यावत थोक पनि उहाँ आफैले बनाउनु भएको। अनि स्वर्ग पृथ्वीमा भएका सबै कुराहरू आफ्नो हातले हैन के अरे आफैले बनाउनु भयो प्रभु। अनि बनाउनु भएको प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा चाहिँ बास गर्नुहुन्न, किनभने मन्दिरहरू देख्नुभयो उहाँले हैन, मन्दिरहरू देख्नुभयो। अनि मन्दिरभित्र देवी देवताहरू भगवानहरू के के देख्नुभयो। अनि त्यहीँ नै एउटा अगाध भनेर अब एउटा नाम पनि नखुलिएको एउटा चाहिँ त्यहाँनिर मन्दिर पनि के अरे देवता पनि भेटाउनु भयो। अनि त्यही कारणले उहाँले बताउँदै हुनुहुन्छ, यसले सहायता गर्न सक्दैन, यो चाहिँ परमेश्वरले बनाउनु भएको होइन, यो चाहिँ मानिसको हस्तकला हो भन्ने कुरा चाहिँ उहाँले बनाउनुहुन्छ अनि भन्नुहुन्छ। अनि परमेश्वर चाहिँ कस्तोमा रे, त्यो मन्दिरमा हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। आमेन। कहिले पनि हुन्न, किनभने यूहन्ना के अरे पहिलो कोरिन्थी 3:16 भन्नुभएको छ, उहाँ चाहिँ हामी भित्र बास गर्नुहुन्छ परमेश्वर चाहिँ हैन, हामी भित्र बास गर्नुहुन्छ। अनि यहाँ 25 अनि उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नुपर्छ भन्ने नसोच्नुहोस् रे। परमेश्वरलाई कुनै पनि खाँचो पर्दैन। उहाँले भन्नुभएको छ, भेडा बाख्रा गाई गोरु सबै जीवजन्तुहरू पनि मैले सृष्टि गरेको हो। आज म उनीहरूको रगत मलाई चाहिँदैन, उनीहरूको मासु मलाई चाहिँदैन, उनीहरूको भोग मलाई चाहिँदैन भनेर परमेश्वरले भन्नुभएको छ। त्यो त मानिसलाई खानको लागि बनाइदिनु भएको हो है। सबै पृथ्वीमा भएको यावत थोक चाहिँ उहाँले मानिसलाई बनाइदिनु भएको हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ अनि हामीले पनि बुझ्नुपर्छ। पावलले पनि त्यहाँ एथेन्सको मान्छेहरूलाई बताउँदै हुनुहुन्छ हैन, कुनै पनि खाँचो परेको जस्तो उहाँलाई कहिले पनि मानिसको हातले मानिसले चढाएको कुराहरू खाँचो पर्दैन हैन। हाम्रो परमेश्वरलाई न रातो अक्षता, न पहेँलो अक्षता, न धूप, न बत्ती केही पनि चाहिँदैन। उहाँलाई चाहिँ हाम्रो शुद्ध एउटा पवित्र हृदय चाहिँ चाहिन्छ उहाँलाई हैन। त्यो हो। अनि त्यो कारणले यहाँ भन्दै हुनुहुन्छ, नसोच्नुहोस् कि तपाईँहरूबाट केही परमेश्वरलाई चाहिन्छ भनेर हैन। परे जस्तो गरी यहाँनिर भन्नुभएको छ, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, हेर्नुहोस् है यो चाहिँ एकदम महत्त्वपूर्ण, सबैलाई के दिनुभएको छ रे? जीवन दिनुभएको छ, सास दिनुभएको छ, सबै चिज पनि दिनुभएको छ। आज हेर्नुहोस् त, पृथ्वीमा मान्छेलाई चाहिने कुरो के मात्रै छैन, हैन? ज्ञान बुद्धि दिनुभएको छ। मान्छेले आज यो लकडाउनभित्र पनि ओहो ट्र्याक्टर बनाए रे, होइन, बच्चा अहिले जवान बच्चाहरूले होइन भन्दाखेरि प्लेन बनाउने को त मान्छे, कम्प्युटर बनाउने मान्छे होइन, अब विभिन्न सोलर, अब यस्तो धेरै कुराहरू बनाएको छ मान्छेले। परमेश्वरले दिनुभएको ज्ञान बुद्धिमा हो, किनभने सबै मानिस चाहिँ परमेश्वरको सृष्टि हो। त्यो कारणले गर्दाखेरि यसरी ज्ञान बुद्धि परमेश्वरले दिनुहुन्छ। तर मुक्ति उद्धार पाउनलाई चाहिँ परमेश्वरसँग नै विश्वास गर्नु, येशू ख्रीष्टलाई नै विश्वास गर्नुपर्छ। अनि यहाँ भन्नुभएको छ कुनै पनि चिजको उहाँलाई खाँचो पर्दैन, किनभने परमेश्वरले त हामीलाई दिनुभएको सास दिनुभयो, जीवन दिनुभयो, होइन? आज हामी चाहिँ सबै हामीलाई चाहिने कुरा पनि उहाँले दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कुराको हामीलाई खाँचो पर्दैन भनेर यहाँनिर पावलले भनिरहनु भएको छ। त्यसपछि उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। एकजनाद्वारा चाहिँ मानिस बनाउनु भयो है, धेरै मानिसहरू बनाउनु भयो, किनभने उहाँले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर चाहिँ उहाँले आशिष दिनुभएको थियो है। अनि त्यसपछि फल्दै फुल्दै वृद्धि हुँदै अहिले अनि धेरै होइन जातिहरू, धेरै मानिसहरू चाहिँ परमेश्वरले बनाउनु भएको हो भनेर पावलले भन्दै हुनुहुन्छ। अनि पछि तिनीहरूको निवासका अवधि र सीमा पनि तोकिदिनु भएन। एकदमै एउटा निवास अनि अवधिहरू अनि सबै तोकिदिनु भएको छ परमेश्वरले, होइन? तोकिदिनु भयो भनेर अनि उहाँले भन्नुभयो। अनि तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो, तर पनि उहाँ हामी हरेकबाट चाहिँ टाढा चाहिँ हुनुहुन्न, होइन? परमेश्वरले खोजोस् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ, तर उहाँ चाहिँ हामीबाट टाढा चाहिँ हुनुहुन्न रे क्या, हामी नजिकै हुनुहुन्छ। चाहे हामी राति 12 बजे पनि होस्, चाहे जतिखेर पनि होस्। आज राति नै कुरा मेरो श्रीमानलाई चाहिँ अब उहाँ गाह्रो होइन, एकदम किडनीको बिमारी हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि राति गाह्रो भइरहेको थियो। अनि मलाई अलि दिशा पनि भइरहेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। मैले प्रार्थना गरेँ, प्रभु त्यो खोलिदिनुहोस् होइन, अब गाह्रो हुन्छ नि दिशा पिसाबहरू, कतिचोटि हामीलाई अलिकति ग्यास्ट्रिकहरूले त्यो गर्दाखेरि गाह्रो हुन्छ। अनि मैले प्रार्थना गरेँ, अनि त्यसपछि तुरुन्तै उहाँको चाहिँ त्यो खोलिएको के। अनि यस कारणले गर्दाखेरि परमेश्वर कति महान हुनुहुन्छ। अहिले भर्खरै है, अब यति अचम्म लाग्छ कि अहिले बोलेको कुरा अहिले उत्तर आइरहेको हुन्छ है। हाम्रो परमेश्वर कति पनि टाढा हुनुहुन्न, हाम्रो नजिकै हुनुहुन्छ। यस कारणले गर्दाखेरि अनि उहाँले त्यही भन्नुभयो, भेटाउला कि भन्ने आशामा यसो गरियो, तर पनि उहाँ हामी हरेकबाट चाहिँ टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ रे। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, हामी उहाँमा जिउँछौँ, उहाँमा नै चहल पहल पनि गर्छौँ। हालेलुया है। हामी उहाँमा जिएका छौँ अनि हामी चाहिँ के हो रे, चहल पहल पनि गर्छौँ। आज मानिसहरूलाई कति गाह्रो अप्ठ्यारो आपद विपद पर्दाखेरि हेर्नुहोस् त, कुन चाहिँ मन्दिरबाट दौडेर आएर सहायता गरेको छ त? छैन नि। यो कुरा हामीले बुझ्नुपर्छ। हो, हामीले कति बुझ्यौँ, ढुङ्गा रातो पेट तातो भने जस्तो होइन, भोग गर्यो, त्यहाँ रातो बनायो, मासु हामी खायो, कति पाप गर्ने कुरा जस्तै होइन। अनि कति चाहिँ त्यहाँनिर भनौँ न के के गरियो गरियो नि, लाखबत्ती म आफैले पनि गरेँ, लाखबत्ती बालेँ, पूजा लगाएँ होइन, म आफू निको हुन्छु कि भनेर घरि लामा लाउँथेँ, घरि पूजा अब हिन्दूतिर घरि बुद्धिस्टतिर यस्तो यस्तो चाहिँ म दगुडिरहन्थेँ होइन, एकदम कुदिबस्थेँ। अनि त्यो कारणले गर्दाखेरि कहिले कहिले त त्यो अब पनौतीतिर पनि जान्थेँ, त्यहाँ चाहिँ यस्तो धामी छ, त्यसले त्यहाँको धामीले चाहिँ तिमीलाई निको पार्छ भनेर भन्नुहुन्थ्यो। अनि म त्यहाँतिर नै पुग्थेँ, अनि ढ्याङ्ग्रो ठोकेर मलाई चिन्तो गर्नु पर्थ्यो, के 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 गर्नुपर्ने, अनि त्यस्तो गरेर जान्थेँ। तर के हो त, ती सबै कुरा चाहिँ लोभमा फसेको क्या। हामी चाहिँ अब त्यसरी जाने, अनि त्यो धामी झाँक्रीहरू चाहिँ अझै के हो अरे, अझै हामीसँग ठग्नु खोज्ने क्या होइन, यो पनि सिद्धियो, ऊ पनि सिद्धियो, यो पनि छैन, त्यो पनि छैन भनेर एकदमै उनीहरूको त्यस्तो अवस्थाहरू हामीलाई देखाउँथ्यो अनि हामीसँग लिनु खोज्थ्यो।
अहिले पनि हामी सुन्छौँ कति ठाउँमा देउमाइजूहरूले ठग्यो भनेर मान्छेहरूको रुवाबासी पनि चलेको छ होइन। डर देखाएर अब तिमी यति पैसा खर्च गरेनौ भने अब तिम्रो परिवारमा अब मान्छे मर्दैछ भनिदिने। हेर्नु त कति डर देखाएर देखाएर ठगिरहेको हुन्छन्। म पनि त्यस्तो देउमाइजूहरूको, धेरै देउमाइजूहरूकोमा फेला परेको छु है। उनीहरूलाई कसरी खुसी पारौँ भनेर म कुदिहिँड्थेँ है। अनि मैले त छुटकारा पाएँ, मैले छुटकारा पाएँ, मैले साँचो परमेश्वरलाई पाएँ। अब म त्यस्तो झुटो कुरा पनि सुन्दिनँ। उनीहरूले झुटो कुरा गर्थ्यो, तिम्रो घरको मान्छे बोक्सी लागेको छ भनिदिन्थे, अनि यति यस्तो पूजा गर्नलाई यति पैसा लाग्छ भनिदिन्थ्यो, अनि बाँच्नुलाई मन लाग्छ नि त। अनि त्यसपछि हामीले भइ नभइकन ऋण गरेर भए पनि हामीले खर्च गर्थ्यौँ हैन, कति खर्च गरेको थियो। त्यो कारणले गर्दाखेरि अहिले त हेर्नु त हाम्रो परमेश्वर कहिले पनि त्यस्तो बजाउनु पनि हुन्न, झुटो पनि बोल्नुहुन्न, फलाना लाग्यो ढिस्कन लाग्यो पनि भन्नुहुन्न हाम्रो परमेश्वर। यदि कसैलाई त्यस्तो भन्छ भने त्यो चाहिँ झुटा हो, शैतानबाट आएको कुरा हो हैन। हाम्रो परमेश्वरबाट त्यस्तो कुराहरू आउँदैन। अनि अर्को कुरा डर पनि छैन अब हामीलाई, अब मर्छु कि भन्ने डर छैन, किनभने उहाँ त जीवन दिन आउनु भएको नि त हैन। त्यस कारणले गर्दाखेरि हामी डराउनु पर्दैन। त्यस कारण परमेश्वरले भन्नुभएको छ हामी उहाँमा जिउँछौँ, उहाँमा नै चलहल र के भन्छ चलहल पनि गर्छौँ हैन। अनि हामी उहाँमा नै गर्छौँ र उहाँ के अरे उहाँमा हाम्रो अस्तित्व छ अरे। हालेलुया। हाम्रो अस्तित्व चाहिँ उहाँमा नै छ। अनि तपाईँहरूका आफ्नै, अनि यहाँनिर पनि त्यो भन्नुभएको छ हामी निश्चय उहाँकै सन्तान हौँ। आज उहाँको हातको सिप चाहिँ हामीहरू हेर्नु त बोल्न सक्छौँ, हिँड्न सक्छौँ, सुन्न सक्छौँ, देख्न सक्छौँ है। हामीभित्र कति अङ्गहरू बनाउनु भएको छ परमेश्वरले है। अनि नसाहरू अचम्मको कस्तो गरेर सृष्टि गर्नुभएको छ उहाँले। भनेपछि मान्छेले बनाएको हस्तकलामा चाहिँ त्यस्तो कुराहरू हुँदैन। अनि त्यही कारणले हामी चाहिँ परमेश्वरका सन्तान हौँ होइन, हामी निश्चय नै उहाँकै सन्तान हौँ भन्नुभएको छ। तब हामी चाहिँ परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर चाहिँ कस्तो अरे सुन चाँदी वा पत्थर जस्तै चाहिँ हो भने हामी ठान्नु हुँदैन भनेर भनेको छ। पत्थरले सुन चाँदीको मूर्ति बनाए तापनि ल त्यसले चाहिँ मान्छे बनाउन सक्छ त हैन? कसैको घरमा अब सन्तान भएन अरे, ऊ चाहिँ एकदमै धर्मी छ अरे, अनि उहाँको घरमा चाहिँ अब सुनको मूर्ति नै एकदमै हिँड्ला जस्तो, बोल्ला जस्तो, सुन्ला जस्तो, देख्ला जस्तै छन् अरे। तर त्यो मानिसलाई एउटा सन्तान चाहेको छ अरे, अब उनले के दिनु सक्छ? दिनु सक्छ? सक्दैन हैन। केही पनि सहायता गर्नु सक्दैन, ऊ आफै लड्यो भएपछि नै उठ्नु सक्दैन। त्यो कारणले गर्दाखेरि हामी त्यसमा भरोसा गर्यो भने चाहिँ हामी आफै मूर्ख हुन्छौँ। यसैले यहाँ भन्नुभएको छ परमेश्वर चाहिँ सुन चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। हालेलुया है। त्योहरू चाहिँ के हो रे? मान्छेको कला हो, सिप हो र अनि कल्पना, त्यो चाहिँ के हो रे? कल्पनाको प्रतिरूप मात्रै हो रे। एउटा कल्पना गरेर हैन अनि यस्तै होला उस्तै होला भनेर बनाएको कुरा मात्रै हो। तर यहाँनिर हामीले हेऱ्यो भने यस्तो अज्ञानताका समयलाई परमेश्वरले के गर्नुभयो अरे? ध्यान दिनै भएन है। अनि यहाँ भनेछ नि मान्छेहरू कति दौडधुप छन्, कति खर्च गरेका छन्, कति निराशा भएका छन्, यता गयो पूजा गर्यो, उता गयो गर्यो हैन। अनि कसैले भनिदिन्छन् त्यहाँ छ उहाँ छ भनेर भने कुदेको कुदेकै हुनुहुन्छ। अहिले हामी कहाँ यहाँ हेऱ्यो भने पनि हाम्रो मण्डलीमा एकजना बहिनी हुनुहुन्छ, त्यसरी आफै देउमाइजू भएर पूजा गरेर बसेको, अरूको हात हेरेर बसेको बहिनी पनि उहाँलाई अन्तिममा अशान्ति भएर चाहिँ अहिले प्रभुमा आउनु भएको छ। अहिले प्रभुमा राम्रो हुनुहुन्छ हैन। अनि अर्को एकजना हुनुहुन्छ आमा 40 वर्षसम्म देउमाइजू गरेर फुकफाक गरेर बस्नु भएको छ। तर पनि छोरी चाहिँ अब डिप्रेसन भएर अनि औषधि खानु पर्यो, दिमाग ठिक भएन, गाह्रो भयो हैन। त्यतिखेर अनि त्यहाँबाट चर्चमा एकजना दिदीले ल्याउनु भयो अनि निको भयो। अहिले चाहिँ अनि आमाहरूले पनि सङ्गति माग्नुहुन्छ है हामीलाई जहिले पनि। हिजो अस्ति शुक्रबार पनि के अरे हिजो शुक्रबार पनि उहाँको बर्थडे थियो अरे, अनि हामी सबैजनालाई बोलाउँदै हुनुहुन्थ्यो, अनि म चाहिँ जानु पाइनँ। अनि यस्तो है, त्यो कारणले गर्दाखेरि आज मानिसहरूले शान्ति खोजिरहेछ, शक्ति खोजिरहेछ हैन। अब एकदम खोजेको छ नि त हैन, जीवन कसरी चाहिँ नि हामीलाई आनन्द होला भनेर खोजेको छ, तर जहाँ कहीँ पाइँदैन।
अनि त्यस कारणले गर्दाखेरि यहाँनिर भनेछ अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ है। अब मानिसहरूले पश्चाताप, अब सबैभन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि मानिसहरूले प्रभुलाई यहाँ राख्नुपर्ने ठाउँमा आफै मालिक भयो कि होइन, आफैलाई नै यहाँनिर राखेर म नै हो, मैले नगरे कसले हुन्छ त, मेरो बुद्धिले यति जोड्यो, मेरो शक्तिले यति गर्यो, यस्तो गर्यो भनेर प्रभुलाई चाहिँ टाढा राखेर सबै आफैलाई नै उचालिराखेको के। त्यस कारणले गर्दाखेरि सबैभन्दा प्रभुदेखि टाढा हुनु नै त्यो एउटा के हो त, पाप हो। अनि अर्को त्यसै कारणले हामीले चाहिँ के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि यहाँ भनेको छ किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन चाहिँ उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई के गर्नुभयो, यसको प्रमाण दिनुभएको छ। हालेलुया। आज मृत्युबाट जीवित हरेक कुरा पनि होइन, होइन? किन भन्दाखेरि उहाँ चाहिँ 40 दिन 40 रातसम्म चाहिँ यो संसारमा रहनु भएको हो नि त। त्यो कारणले गर्दाखेरि यो प्रमाण एकदमै प्रमाण, जीवित प्रमाण है, त्यो प्रमाण चाहिँ अरूलाई पनि दिनुभयो। यसै कारणले यहाँ भन्नुभएको छ जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने तब कसै कसैले त गिल्ला गरे रे, गिल्ला गर्यो। पावललाई पनि गिल्ला गर्यो नि यहाँनिर होइन, ए यो बकबके भन्यो, यो चाहिँ एउटा विदेशी देवी देवताको प्रचार गर्दै हिँडेको रहेछ यो भनेर पनि भने। अनि अब हामीले यहाँ अर्को ठाउँमा हेऱ्यो भने त उसलाई त अब मान्छेहरू खैला बैला गर्ने, अब भनौँ न दुःख दिने व्यक्तिहरूलाई उचालेको पनि छ। हामीले यहाँनिर 5 हेऱ्यो भने डाहाले भरिएर यहुदीहरूले बजारमा बदमासहरूलाई जम्मा गरी हुल के अरे उठाएर सहरमा के गर्यो, खैला बैला मचाउन पनि लाए है। अनि उनी यस्तो यस्तो दुःख पनि दिएको थिए। अनि त्यो हमला गरेको कुराहरू होइन, एकदमै दुःख दिएको कुराहरू पनि थियो। तर जस्तो सुकै दुःख दिए तापनि पावलले चाहिँ के गर्थ्यो त, येशू ख्रीष्टको पुनरुत्थानको चाहिँ प्रचार गरि नै रहनुहुन्थ्यो, गरि नै रहनुहुन्थ्यो होइन। पापीको लागि क्षमा दिनलाई येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभएको है, उहाँ चाहिँ क्रुसमा मर्नुभएको है। आज हामीले विचार गरौँ त हाम्रो लागि को चाहिँ मर्नु भएको छ त? हामीले धमाधम बोकालाई मार्यौँ, म आफैले मार्थेँ, कति दक्षिणकालीमा लगेर मार्थेँ। मेरो श्रीमानले एकदमै दक्षिणकालीमा मनोकामना भोग दिनुहुन्थ्यो, अनि गोसैकुण्ड जानुहुन्थ्यो, मुक्तिनाथ जानुहुन्थ्यो, हिँडेर हिँडेर पनि गोसैकुण्डमा कति 3 चोटि कि कति धेरैचोटि जानुभयो उहाँ होइन। यसरी धेरै धर्म गर्नुहुन्थ्यो मेरो श्रीमान। तर पछि गएर चाहिँ अनि बिमारी हुनुभयो होइन। अनि संसार पहिला पहिला हाम्रो बज्यूहरूले भन्नुहुन्थ्यो, मैले सुनेको, जसले गर्छ धर्म उसैको फुटेको कर्म अरे क्या, जसले धेरै धर्म गर्छ उसैलाई नै धेरै समस्याहरू आउँछ। अनि मेरो श्रीमानलाई हामीहरूको बिचमा धेरै ठुलो समस्याहरू आयो है। अनि त्यसपछि अनि जब चाहिँ परमेश्वरलाई चाहिँ हामीले विश्वास गऱ्यौँ, अनि त्यहाँबाट अनि मनमा शान्ति पायो, शरीरमा स्वास्थ्य भयो। अहिले अब धेरै राम्रो आनन्द पनि छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। त्यसपछि उहाँले प्रमाण दिनुभएको छ। अनि त्यहाँनिर त्यो प्रमाण कतिले त अब जस्तो सुकै भने पनि मनमा लिनु मान्दैन नि त, अनि गिल्ला पनि गरे होइन। अनि कतिले चाहिँ अब फेरि यस विषयमा तिम्रो कुराहरू चाहिँ सुन्ने छौँ नि त पनि भने। अनि कतिले चाहिँ विश्वास गरेर पावलको पछि पनि लागे है। अनि यस्तो कुराहरू हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि हेर्नु त, मानिस र एउटा परमेश्वरले सृष्टि गर्नुभएको मानिसमा चाहिँ के छ अरे, सास पनि छ होइन। अनि उहाँले बनाउनु भएको मानिससँग जीवन छ, साहस छ होइन, सबै कुरा चिजहरू पनि दिनुभएको छ हामीलाई। भनेपछि त्यो एउटा मानिसको कल्पनाले बनाएको थोकमा चाहिँ के छ त, मानिसले लगेर लड्डु मुखमा टसाइदिनु पर्छ, अनि त्यो पनि त्यतिकै हो होइन, नखाएको देख्दैन है। त्यस कारणले गर्दाखेरि खाँदैन पनि, अब के गर्ने, त्यो लिनै सक्दैन नि त होइन। त्यो त एउटा ढुङ्गाको, सुनको, चाँदीको, के के को जातिको बनाएको हुन्छ, काठको बनाएको हुन्छ, तर त्यसले केही गर्दैन। हात भए पनि समात्दैन, आँखा भए पनि देख्दैन, कान भए पनि सुन्दैन, मुख भए पनि बोल्दैन होइन। अहिले बरु मानिसले कति मानिससँग भावना छ, प्रेम छ, मानिसले वास्ता गर्न सक्छ। अहिले अब कतिजनाहरू भोक भोकै परेकाहरूलाई हेर्नुहोस् त, मान्छे भित्र चाहिँ परमेश्वर हुनुभएको कारणले गर्दाखेरि, आज परमेश्वरको स्वरूपमा मानिसलाई बनाउनु भएको कारणले गर्दाखेरि मानिसहरूले कति दुखी गरिबहरूलाई हेरविचार गरिरहनु भएको छ। किनभने हामीलाई भोक लाग्छ, उनीहरूलाई पनि भोक लागेको होला होइन, हामीलाई लाउनु पर्छ, उनीहरूलाई पनि लाउनु पर्छ होला, लाउनु पर्छ भनेर चाहिँ वास्ता राख्नु भएको छ। यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरको सृष्टिमा चाहिँ त्यो कुरा आउँछ है। किनभने परमेश्वरले मानिस जातिलाई चाहिँ सर्वश्रेष्ठ बनाउनु भएको छ नि त होइन। उहाँको एकदम बहुमूल्य बनाउनु भएको छ नि त। त्यो कारणले गर्दाखेरि उनीहरूलाई ज्ञान बुद्धि दिएर बनाउनु भएको छ परमेश्वरले, त्यस कारण त्यो गर्नु सक्छ। तर मानिसले बनाएको कलाहरूले चाहिँ केही पनि गर्नु सक्दैन, किनभने उनीहरू आफै लड्यो भने लडे लडे, अब जसरी राखेको छ त्यसरी नै हो। यस कारणले गर्दाखेरि हामीले यो समय चाहिँ बुझ्नुपर्छ है। जतिजनाहरूले प्रभुलाई चिन्नु भएको छैन, सुन्दै हुनुहुन्छ भने अनि एकदमै बुझ्नुहोस्, साँचो खोज्नुहोस्, सत्य खोज्नुहोस् होइन। सत्यले नै हामीलाई स्वतन्त्र पार्दछ है, सत्यले नै स्वतन्त्र पार्दछ भनेदेखि उहाँले भन्नुभयो सत्य चाहिँ म हो, बाटो सत्य जीवन चाहिँ मै हुँ भन्नुभएको छ। हामी बाटो बिराएका व्यक्तिहरूलाई सही बाटो डोर्याउने परमेश्वर होइन, अनि असल जीवन दिनुहुने, अनन्त जीवन दिनुहुने परमेश्वर। अनि त्यहाँबाट अनि उहाँ चाहिँ फेरि एकदमै अनि सत्य पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ झुट होइन, उहाँ चाहिँ एकदमै हाम्रो लागि उहाँ आफै हाम्रो पाप बोक्नलाई आउनु भएको होइन, हाम्रो पापहरू अधर्महरू लिएर उहाँ चाहिँ क्रुसमा मर्नु भएको। हेर्नु त, हाम्रो लागि बलिदान हुनुहुने परमेश्वर। हामीले एकताल विचार गरौँ त, कोही व्यक्ति हाम्रो आफन्त व्यक्तिलाई अब आफैलाई भनौँ एकदमै फाँसीको चाहिँ एउटा ऊ भइसक्यो अरे होइन, फाँसीमा जाने बेला भयो अरे, फाँसी दिने कुराहरू निस्किसक्यो, फाँसीमा जानु लागिसक्यो। त्यति बेलामा कोही व्यक्ति आएर यो मान्छेलाई बचाऊ, उसको सट्टो चाहिँ उसलाई छोडिदिनु, उसको सट्टो चाहिँ म मर्न चाहन्छु भन्ने कोही व्यक्ति हाम्रो लागि, मेरो लागि आइदियो भने, हाम्रो लागि आइदियो भने कस्तो हुन्छ होला होइन? आज हामी संसारको मानिसहरू, त्यहाँ कुनै जाति कुनै धर्मको कुराहरू छैन, हामी सबै जाति सबै धर्म जे होस् मानिस जाति सबै पर्छौँ है। सबैजनालाई चाहिँ कहाँ लाँदै थियो त? नरक लाँदै थियो, दोस्रो मृत्युमा पर्दै थियो। अनि प्रभु येशू चाहिँ होइन होइन, दोस्रो मृत्युमा होइन, यिनीहरूको लागि म आफै बलिदान हुन्छु, यिनीहरूलाई म, यो मानिसहरूलाई म प्रेम गर्छु, त्यो कारणले म उनीहरूको लागि चाहिँ बलिदान भएर म यिनीहरूलाई बचाउन चाहन्छु भनेर उहाँले भन्नुभयो। हाम्रो लागि उहाँ बलिदान भइदिनु भएको। यस कारणले गर्दाखेरि यो कुरालाई आफ्नो लागि गरिदिनु हुने प्रभुलाई अब धन्यवाद दिएपछि पुग्ने होइन। अब तिमीहरूको लागि मैले यस्तो गरेँ, अब मलाई बोका ल्याऊ, भाले ल्याऊ, धुप ल्याऊ, यस्तो यस्तो भन्ने कुराहरू पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ सधैँ बुझ्नुपर्छ। हामी हिब्रूको पुस्तकमा हेऱ्यो भनेदेखि हेर्नुहोस् त, यहाँनिर भनेको छ नि, हामीले यहाँ हेऱ्यो भनेदेखि के अरे 10:9 हेऱ्यो भने पनि हामी पाउँदछौँ। यहाँ भनेको छ, अनि पछिबाट भन्नुभयो, हेर्नुहोस् तपाईँकै इच्छा पुरा गर्न म आएको छु, दोस्रोलाई स्थापित गर्न अरे। पहिलो चाहिँ उहाँले खारिज गर्नुहुन्छ है, पहिलो चाहिँ खारिज गर्नुभयो। पहिलो चाहिँ हामीलाई के गर्थ्यो त? रोग बिमार चिन्ता फिक्री अशान्ति ल्याउने, सधैँ डर हालिदिने कुरा मात्रै थियो है। अनि त्यति मात्रै होइन, मरेपछि नरक जाने कुरा थियो, स्वर्ग जाने कुरा थिएन। त्यो कुरालाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो? खारिज गर्नुभयो। अब दोस्रोलाई स्थापित गर्नुभयो। दोस्रो भनेको प्रेम, शान्ति, आनन्द। परमेश्वरको सन्तान भइसकेपछि त अब त सिद्धि नि होइन। उहाँको सन्तानलाई उहाँले कति वास्ता राख्नुहुन्छ। 14मा पनि गएर हेऱ्यो भने हामी पाउँदछौँ, यहाँ भन्नुभएको छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुलाइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। हालेलुया। यो कुरा चाहिँ हामीले सधैँ याद, सदाको निम्ति हामी चाहिँ अब पवित्र भयौँ, सिद्ध भयौँ। अब फेरि पनि म पापी छु भनेर छाती पिट्नु पर्दैन, हामी निराश हुनु पर्दैन, आफैलाई अब पापी भनेर भनिरहनु पर्दैन। अनि दिन प्रतिदिन त हामीले गर्छौँ गल्ती, मन वचन दिल दिमागबाट गल्ती हुन्छ, तर हामीले क्षमा माग्नुपर्छ। तर पनि हामी पिता पुर्खाबाट आएको पापहरू, श्रापहरू जति पनि होइन, अनि हामीले पहिला मूर्ति पूजा गरेको पाप, परमेश्वरलाई नचिनेको पाप है, परमेश्वरलाई त्यागेको पापहरू, ती सबै पापहरू हाम्रो जति पनि गरेको पाप भुलहरूलाई चाहिँ उहाँले सबै क्रुसमा आफूले बलि भएर हामीलाई शुद्ध बनाइसक्नुभयो। उहाँको रगतले हामीलाई धोइसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज उहाँ चाहिँ के हो रे, अनि उहाँले यो पनि भन्नुभएको छ, तब उहाँले भन्नुहुन्छ तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू चाहिँ के हो रे, म फेरि सम्झने छैन। हालेलुया। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। अब फेरि पनि येशू ख्रीष्ट चाहिँ दोस्रो बलि हुनुहुन्न है, एक फेर बलिदान भइसक्नु भयो। अब त उहाँ तुरहीको आवाजमा अब हामीलाई लिन आउनुहुनेछ। मत्ती 24लाई एकदमै अध्ययन गर्नुहोस् यो समय चाहिँ होइन। उहाँ चाहिँ अब हामीलाई लिन आउनुहुनेछ एक दिन है। उहाँ चाहिँ दुलहा भएर हामी सबैजना दुलै जस्तो भएर तयारी भएर बस्नुपर्नेछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि आजको है वचनलाई हामीले अध्ययन गर्यौँ, किन भन्दाखेरि पावलले कसरी चाहिँ हैन, उहाँको प्रचार गर्नुभयो, उहाँको पुनरुत्थानको प्रचार गर्नुभयो। त्यसरी आज हामीले पनि सुनेर मात्र बस्ने होइन, प्रचार गर्नुपर्छ। आज बिहान मात्र एकजना बहिनीले फोन गर्नुभयो मलाई, अनि कुनै एकजनाले भनिदिनु भयो अरे उता कता चर्च जानलाई टाढा भयो अरे, उहाँले एकदमै बुझ्न चाहनु भएको रहेछ। अनि उहाँले भन्नुभयो अरे अनि स्वयम्भूमै हुनुहुन्छ एकजना दिदी, अनि त्यहाँनिर अनि चर्च पनि त्यहीँ छ, त्यहीँ जानु भनेर नम्बर दिनुभएछ। अनि मलाई फोन गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो बहिनी आसमालाई भेट्नु भनेर मैले नम्बरहरू दिएको थिएँ है। अहिले हामी घर घरमै सेवाकाई गर्दैछौँ नि त, त्यो भएको कारणले गर्दाखेरि हुन्छ। परमेश्वरलाई एकदमै धन्यवाद होस् है। अनि साँच्चै आज मैले कहीँ पनि शान्ति पाएन, त्यो कारणले शान्ति खोजेको भन्दै हुनुहुन्थ्यो। आज यस्तो व्यक्तिहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, आओ म तिमीलाई मेरो शान्ति दिनेछु भन्नुभएको छ। अशान्तिमा हुनुहुन्छ भने उहाँ शान्ति दिनलाई तयार हुनुहुन्छ। यदि बिमारी हुनुहुन्छ भने साँचो हृदयले विश्वास गर्नुहुन्छ भने उहाँ निको पार्नलाई तयार हुनुहुन्छ हैन। उहाँ चाहिँ अनन्त जीवन दिनलाई तयार हुनुहुन्छ। उहाँ चाहिँ पुनरुत्थानको प्रभु हुनुहुन्छ। उहाँ चाहिँ मृत्युबाट जीवित हुनुभएको पुनरुत्थानको प्रभु हुनुहुन्छ है। यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुराहरू छ। कोही पनि हाम्रो लागि मर्नु भएन नि त हैन, हाम्रो लागि मर्नु पनि भएन, हाम्रो लागि जीवित पनि हुनु भएन। त्यो कारणले उहाँ चाहिँ मर्नु पनि भएको हो, जीवित पनि हुनुभएको। उहाँ चाहिँ कन्याको गर्भमा पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। परमेश्वर है एकदम पवित्र हुनुहुन्थ्यो। त्यति मात्रै होइन, उहाँले भन्नुभयो अब म तिमीहरूको पाप कहिले पनि सम्झने छैन, अब फेरि पनि दोस्रो बलिदान हुने छैन, किनभनेदेखि तिम्रो लागि म एकै तालमा मर्दिसकेँ, अब चाहिँ त्यो बलिदानद्वारा तिमीहरू सदाको लागि शुद्ध भइसक्यो भन्नुभएको छ। हालेलुया। यो कुरा चाहिँ हामीले सधैँ हृदयमा विश्वास गर्नुपर्छ। हुन्छ, परमेश्वरलाई एकदमै धन्यवाद। यहाँहरूले सुन्नुभएको अनि जति पनि वचन सुन्नुभएको छ अनि यहाँहरूको जीवनमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि किनभने यो मैले बनाएको कुराहरू होइन, यो चाहिँ बाइबल धर्मशास्त्र है, पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरको आत्माद्वारा प्रेरणा भएर मानिसहरूले लेखेको, आफ्नो खुसीद्वारा पनि होइन। मान्छेले आफ्नै खुसीले लेखा भए त भोलि भविष्यको कुरा के थाहा हुन्छ, तर यहाँ त भविष्यको कुराहरू पनि छ हैन। आजभन्दा 2000 वर्ष अगाडि भन्नुभएको कुराहरू अहिले पुरा हुँदैछ। त्यो कारणले गर्दाखेरि भविष्यको कुराहरू सबै यहाँनिर छ हैन। त्यो कारणले गर्दा परमेश्वरको वचन हो यो, मान्छेको वचन होइन, मान्छेले भनेको, मान्छेको खुसीबाट आएको कुराहरू होइन। यस कारणले गरेर यो वचन जब हामी बोल्दै गर्दछौँ भने भूत आत्मा त भाग्छ, किनभने परमेश्वरको वचनसँग भूत आत्मा डराउँछ। यस कारणले गर्दाखेरि शक्ति छ। यहाँ भएर परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँहरू सबैले पनि यसरी नै विश्वास गरेर अगाडि बढ्नुहोस्। परमेश्वरले यहाँहरूलाई धेरै प्रेम गर्नुहुन्छ। उहाँले भन्नुभएको छ होइन, यशायाह 41:10 नडराउ भन्नुहुन्छ। अहिले अब हामीलाई कतिवटा कुराको डर छ भनेदेखि होइन, नडरा भन्दै हुनुहुन्छ, निराशा नहो भन्दै हुनुहुन्छ, म तिमीसँग छु भन्दै हुनुहुन्छ, म तिमीलाई बलियो बनाउने छु भन्दै हुनुहुन्छ है, म तिमीलाई मेरो धार्मिकताको दाहिने हातले सहायता गर्नेछु भन्नुभएको छ, सम्हाल्ने छु भन्नुभएको छ है। अनि हाम्रो सबै कुराहरू, हाम्रो चिन्ता फिक्री सबै सबै कुराहरू चाहिँ उहाँकै हातमा हामीले राख्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई एकदमै सहायता गर्न चाहनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। आज जतिजनाले परमेश्वरको वचन सुन्नुभयो, यहाँहरूको जीवनमा प्रशस्त परमेश्वरले आशिष दिनुभएको होस् भन्दै अनि म वचनलाई यहीँ नै राख्दछु। यहाँहरू सबैलाई जय मसीह, नमस्कार।